नमस्ते गाइस सबैजनालाई, म हो भतुवा बसन्त तामाङको साथी स्याङ्जाली कान्छो। र हामी चाहिँ दुईटा भएर हामी हिँड्दैछौँ यता कान्छीहरू खोज्दै। अब जिन्दगी यस्तै छ गाइस, जता गए पनि जे भए पनि चल्ने भनेको कान्छीले हो, हो कि होइन?
हो हो।
खाने आउँछ तोबिला इलक्रानी सो खेपखेप पावाले होइन? म फेरि जे भाषा पनि बोलिदिन्छु के।
भस्काइदिन्छु अनि।
अब यो हो बसन्त दाईको गाउँ, जुन यहाँ एउटा मस्जिद छ घरैको नजिकै, र यतातिर दोकानहरू छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कता कति गाउँहरू छ, घरहरू हुन्छ, किन भन्दा यो एउटा गाउँ हो। बाटो अझैसम्म पनि यो पिच हुन सकेको छैन।
घर देखाइदिउँ न, घर चाहिँ प्राय काठकै हुन्छ ल हेर्नुहोस्।
घर त प्रायः काठकै हुन्छ, सबैलाई थाहा भएकै कुरो हो। अनि कतिपयको त घरै पनि हुन्न यहाँ त, कतिपयको घर हुन्छ, जस्तै मेरो पनि घरै छैन, त्यही भएर म त यतै हिँड्छु। जहाँ जहाँ बस्न पाइन्छ, जहाँ जहाँ खान पाइन्छ, जहाँ जहाँ कान्छीहरू पाइन्छ। पछाडिपट्टि कान्छीहरू हाँस्दैछन्। हो, सानो बस्तीहरू पो रहेछन् घाटे। ए तपाईँहरू देख्न सक्नुहुन्छ बसन्त तामाङ भन्ने भतुवाले यहाँ बाइक चलाइरहेछन्, म चाहिँ पछाडि बसिरहेको छु। ल यस्तै छ है यो गाउँ कता कति छ। राति एउटा घरमा कोही चोर पस्यो या के भयो, कसैले समात्यो भने पनि अर्को घरलाई थाहै हुँदैन यतातिरको, किन भन्दा घरहरू टाढा टाढा छ कि यहाँ गाउँले गर्दाखेरि।
नजिकै छ।
अब यतातिर जता पनि यो तेल, जता पनि तेल खेती हुन्छ।
यता देखाउँ, दुईवटा घर चाहिँ।
यी दुईवटा घर यति टाढा टाढा छ, राम्रो राम्रो घर रहेछ। यी सानो सानो नानीहरू हाँस्दैछन् यहाँ। यहाँ सीमाले तरुल लगाएको छ, उता उता सुन्तला खेती रहेछ, सुन्तला पनि हुन्छ यतातिर।
म त वा हुँदैन, मुला त जावातिरबाट आउँछ।
मुला हुन्छ कि हुन्न यो ठाउँमा? मुला हुँदैन? कागती त हुन्छ, सुन्तला हुँदो रहेछ।
हुन्छ।
तर एउटा कुरो है, मेरो अगाडि अगाडि बसेर चुरोट नखाने, मैले चुरोट छोडिसकेँ।
केरा
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर थाहा हुँदा हुँदै चुरोट खान छोड्ने। यी तपाईँहरू हेर्नुहोस्, बाटोको छेउछेउमा केराहरू फलिएको छ। यी केरा, यो इन्डोनेसियाको केरा फेरि नेपालको केराभन्दा कडै हुँदो रहेछ कि। इन्डोनेसियाको केरा मिठो, गुलियो, रसिलो। त्यही भएर बसन्त तामाङ दाइले पनि बेसरी लगाउनु भएको छ केरा, होइन?
छ।
यी यो गाडीको चाहिँ ब्रोन्डोलन भनेर यो झरेको दानाहरू टिपेर बेचेको यो त्यो यतातिर पुरै जहाँसम्म हेर्न सकिन्छ, यो आँखाले ठम्माएसम्म भाग कतै पनि डाँडाकाँडा छैन, उरास लाउँदो उरास लाउँदो।
डाँडा काँडा देख्न सकिँदैन। त्यही हो, सम्मै छ।
त्यही हो, सम्मै यता छिरे पनि सम्मै, उता छिरे पनि सम्मै, माथि छिरे पनि सम्मै, ए तल छिरे पनि सम्मै, होइन? सम्मै सम्मै यता यता झाङतिर छिरे पनि सम्मै हुन्छ, कतै उकालो ओह्रालो चाहिँ हुँदैन।
सम्मा छ क्या, सम्मा।
सम्मै आदि र सम्मै छ। यसरी अब यो जङ्गलको बिच बिचमा यस्तो घरहरू छ। राति कोही आएर यसो सुतिरहेको, स्वास्नीसँग सुतिरहेको बेलामा ल त्यसो स्वास्नीसँग म सुत्छु भन्न आयो भने त बर्बाद। बुढा
ए मान्छे बोल्छ हौ, को आउँछ गाउँमा, को आउँछ?
के बोल्छ, के को नआउने हो?
यहाँ बसेको 10 वर्ष भइसक्यो, मान्छेहरू 20 वर्ष भइसक्यो यहाँ बसेको, आजसम्म सुनिएको छैन।
के को नसुन्ने हो?
पहिला झन् टाढो टाढो थियो, अब अहिले
ल हेर्नु, यो तेलको बेर्नाहरू लगाएको यहाँ यी तपाईँहरू देख्न सक्नुहुन्छ। यो तेलको बेर्नालाई नेपालको 4000 जति पर्दो रहेछ एउटा बेर्नालाई, होइन? 4000 होइन भनेपछि महँगै हो यी। यतातिर तेल ल्याएर
4000 होइन, 400, 500, 600।
जम्मा। यो पनि सबै तेलको बेर्ना हो। तपाईँ हेर्नु त, यसरी तेलको बेर्ना बनाएका हुन्छन्। यो सबै तेलको बेर्ना हो कि, ठुलो ठुलो भएर यो बिक्री हुन्छ मजाले। यी यो घर चाहिँ हाम्रो दाइको छोरीको घर हो, हाम्रो दाइको छोरीको घर हो।
ज्वाइँले गाडी साडी धुने काम गर्छन्, अरू अरू के के काम गर्छन् ज्वाइँले?
मोटर बाइक धुन्छ,
बाइक धुने, गाडी धुने, रिपेयर पनि हो,
गाडी धुने, रिपेयर कहाँ गर्छ गर्दैन, त्यो क्लापा समेत काट्नु जान्छ, पमोइलको खेती काट्नु जान्छ।
त्यही तेलहरू झार्ने क्यार्ने। यो कता कति घर भएको कारणले गर्दा पनि होला कि बाटो चाहिँ नबन्ने। अनि मैले भिडियो बनाउँदाखेरि के भन्छ कसो भन्छ भनेर नभने कि, त्यस्तो भने मलाई भिडियो बनाउनै नदिने। के भन्छ भन्छ मान्छेले, हो कि होइन भाइ? हेलो दाई, हेलो दाई भन्दैछ त, बुझ्यो क्या केटाहरूले? यतापट्टि पनि अलिक बाक्लो गाउँहरू रहेछ। यो गाउँको नाम के हो?
काम्पुङ बारु।
यो भनेको काम्पुङ बारु हो अरे दाईको घरबाट।
काम्पुङ भनेको नयाँ गाउँ हो क्या, नयाँ गाउँ।
नयाँ गाउँ, भर्खर भर्खर बनेको गाउँ होला होइन?
भर्खर 20 वर्ष भइसक्यो, 22 वर्ष भइसक्यो।
ए अनि त अब त काम्पुङ बारु होइन, काम्पुङ लामो भन्नु फेरि भइसकेछ त। ल हेर्नुहोस्, काठको घर यति मजाले बनाइएको हुन्छ। यो धेरै वर्षसम्म टिक्छ कि यो घर। ल हेर्नु त कति राम्रो घर छ, काठकै दोकानी, मस्जिद पनि काठकै छ।
बाटोमा
यी
यहाँ छ काठको मस्जिद, कहाँ काठ है।
काठको होइन यो, हेर्दै हेर्दै काठकै जस्तो छ त। हामी चाहिँ कता हिँडेको यता? बुढाले नमाज पढ्न आयो क्या? बुढा
नमाज पढ्न होइन, पैसा लिन आएको।
के को पैसा लिन? कहाँ झामडी झामडीमा हालेर हिँडेको भनेको? यो स्कुल हो? हँ, स्कुल पनि यस्तो काठैको स्कुल, अनौठो छ गाइज। ल
ल हेर्नुहोस्, घर मात्रै होइन स्कुल पनि काठकै छ। ल हेर्नुहोस्, यो चाहिँ मस्जिद हो, भर्खर बन्दैछ, बनिसकेकै छैन। यो चाहिँ काठको स्कुल। मेरो जेठी माइली कान्छी छोरी यहीँ पढ्दै थियो पहिला। जेठीको बिहा भइसक्यो, यहाँ पढेर अनि मेदान गएर पढ्यो 3 साल। अनि अहिले चाहिँ जेठी बिहा गरिसक्यो, माइली अब उता यहाँबाट टाढो ठाउँमा पढ्छ। अनि भर्खर बन्दैछ यहाँ, के भन्छ स्कुल चाहिँ भर्खर बन्दैछ, यो पक्की स्कुल इँटाको अनि यता छ घर चाहिँ, काठैको है। ल हेर्नुहोस्, यो चाहिँ 1 कक्षादेखि 6 कक्षासम्म यहाँ पढाइ हुन्छ। भनेपछि नेपालमा 1 कक्षादेखि 5 कक्षा भने जस्तो हो। यहाँ 1 कक्षादेखि 6 कक्षासम्म पढाइ हुन्छ यहाँनिर। अहिले हेर्नुहोस्, पानी आएको कारणले यस्तो छ स्कुलको हालत, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ स्कुल म मेरो घरदेखि नजिकै, मेरो कान्छी छोरी पढ्ने। यहाँको झन्डा रातो र सेतो त छ। ऊ त्यता मान्छे पनि छ क्यार, देखिहाल्नुहुन्छ। ए बल्ल घरबाट आएको 8 मिनट भएछ, यहाँसम्म 5 मिनटको बाटो छ मोटर बाइकमा। ए स्कुलमा यसरी वाइफाई राखेको छ। ए यो चाहिँ स्कुल 1 कक्षादेखि 6 कक्षासम्म। पहिला सबै काठै काठको थियो, त्यो काठकोलाई चाहिँ सबै फेरिसकेको छ, अहिले बनिएको छ स्कुलहरू। यता बनिएको छ यो स्कुल है। 1 कक्षा, 1 कक्षा, 1 कक्षा अनि 1 2 3 6 कक्षासम्म अहिले बनिसक्यो पक्की नै। काठको चाहिँ स्कुल यसलाई आउट गरिसक्यो, त्यहाँ अहिले मान्छेहरू बस्दैन। भत्काएर बेचे त पैसा आउँथ्यो होला, भत्काएर बेच्दैन। भत्काएर बेचे त त्यो टिनहरू किनेर बारेर यसो बाख्रा पालन गर्नुहुन्थ्यो सस्तोमा पाउँदा। अनि यताको कुखुराहरू, ऊ त्यता नानीहरू हेर्नुहोस् ल, यस्तै छ गाउँको हालत। पहिला अब थोरै जनसङ्ख्या थियो, पहिला त 90 घर मात्रै थियो यहाँ दुईवटा गाउँमा गरेर। अहिले त एउटै गाउँमा 190, 200, 200, 190, 200 घरभन्दा बढी भइसक्यो। पल्लो गाउँमा त झन् 400-500 घर छ अहिले त। ल यतातिर भनेको खेती भनेको यता चाहिँ के छ भन्दाखेरि यतातिर चाहिँ पमवेल हो एक नम्बरमा। अनि यो देखिएको रुखहरू त्यो रुख काठको लागि हो। अनि यहाँनिर चाहिँ त्यो रामबुतान भन्ने, दुरियान भन्ने, सम्पोडा भन्ने, आँप, अनि त्यो के भन्छ कटारहरूको बोट छ, देखिहाल्नुहुन्छ है। हेर्नुहोस् यस्तै यस्तै छ, जस्तो छ त्यस्तै देखाउने हो। यो पनि भत्किसकेछ, यो पुरानो हो, अफिस थियो, अफिस अहिले कता सारेको छ थाहा छैन। यतातिर टोयलेट रहेछ यो स्कुलको। तर अब टाढै यस्तो छ है, अलिकति पानी आयो कि पानी पानी छ। बिचराहरू केटाकेटीहरू आउने हो, खेल्ने हो, त्यस्तै हो नि। पहिला यहाँ फुटबल खेलाउँथ्यो, अब अहिले छैन, फुटबल खेलाउँदैन यहाँनिर, दिँदैन अहिले। अस्ति झगडा भएको थियो यहाँको बुढाले खेद्यो सबैलाई। त्यो मसँगै बस्छ नि, त्यो बुढाले खेदेको। र हेर्नुहोस् यस्तै यस्तै छ, यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। र यता बिरुवाहरू पनि रोपेको रहेछ, बिरुवा भन्दाखेरि फलफुलको बिरुवा रोपेको रहेछ। अनि यस्तै हो। ल धन्यवाद। जय नेपाल, जय देश, जय गोर्खाली।